एकाएक टोपबहादुर रायमाझीले अदालतमै गरे हानाहान। सरकारी वकिलको तर्क बिचौलियासँग लेनदेन नमिलेपछि टोपबहादुर गृहमै पसेर झगडा गरे। नक्कली शरणार्थी प्रकरणको आदेश आउन बाँकी रहेको छ। आदेश लेख्नु अघि शुक्रबार सरकारी वकिलले जवाब बहस सकेका छन्। शुक्रबार सबैभन्दा पहिले जवाफी बहसका क्रममा सहन्यायाधिवक्ता लक्ष्मण घिमिरेले बिचौलियाहरूसँगको झगडा गृह मन्त्रालयसम्म पुगेर बताएका छन्। उनले हज कमिटिका अध्यक्ष शमशेर मियाले दिएको सरकारी गाडीबाटै बिचौलियाहरूको करोडौं रुपियाँ ओसार पसार गरेको पनि खुलाउनु भएको छ। शमशेर मियाले हेर्दा गाडी दिएको मात्रै देखिन्छ, तर उसको गाडी त्यहाँनिर ठूलो काम गरेको छ। उनले भने सन्देश शर्मा गृहको गाडी चढेर गएका थिए। गृहको परिचय पत्र बोकेर गएको देखियो। सरकारी गाडीमा सरकारी परिचय पत्र बोकेर गएकैले पीडितहरूले उहाँलाई पछ्याएर यो अपराध हुन सम्भव भयो। उनले बालकृष्ण खाँडको घरमा भेटिएको कागजमा सचिवले माथिको आदेश अनुसार गरेको भनेको पनि बताउनु भएको छ। यो प्रकरणबाट जोगिन बालकृष्णले आङटाङ शेर्पा मार्फत पैसा फिर्ता गराएर मिलाउन लगाएको भन्दै योभन्दा ठूलो प्रमाण अरू हुन नसक्ने तर्क गरे। उनले बिचौलियासँगको लेनदेनमा मिलाएर टोपबहादुर रायमाझी गृह मन्त्रालयमा पसेर झगडा गरेको पनि दावी गर्नुभएको छ। टोपबहादुर रायमाझी गृहमा गएका छन्, त्यहाँ आर्थिक लेनदेनलाई लिएर झगडा भएको छ। उनले पनि हेलिकप्टरमा चढेर प्रतिवादीसँग गोसाईकुण्ड पुगेका छन्। जग्गाको कारोबार भई गृह मन्त्रालयमा झगडा हुन्छ। उसले बहसका क्रममा 4 वर्ष अगाडि भएको थियो। यो प्रकरणमा सीसीटीभी फुटेज खोजेर पनि नपाइने बताई प्रतिवादीबाट बहस गर्ने सीसी क्यामेरा फुटेज भन्नुहुन्छ। उहाँ चाहिँ 4 वर्ष अगाडि सीसी क्यामेराको फुटेज रहने गरी जडान गरिएको थियो। उनले भने त्यहाँ त 2 महिना 3 महिना भन्दा बढी स्टोर नरहने गरेर क्यामेरा जडान गर्नुभएको छ। अनि 4 वर्षको फुटेज खोजेर हुन्छ त। बसका क्रममा उनले टङ्क गुरुङको होटल अपराधीको केन्द्रबिन्दु बनेको बताएका छन्। सबै गतिविधि त्यहीँ बसेर सेटिङ भएका छन्। उनले 10 लाख रुपियाँ लिएर होटललाई क्राइमका लागि प्रयोग गर्न दिएका छन्। उनले भने सानु भण्डाले सन्दीप रायमाझीसँग सेयर बचेको हो भनेर सन्दीपले सानुलाई पैसा दिनुपर्ने हो, यो त सानुले सन्दीपलाई पैसा दिएका छन्। उनले जाहिरवालाले प्रतिवादीलाई चिन्दैनन् भनेको कुरामा पनि जवाब दिए। झापाको प्रतिवादीले दाङको प्रतिवादीले आङटाङलाई चिन्दैन, यसरी आफ्ना ठाउँमा जस पैसा उठाएका छन् उनीहरूले मात्रै चिन्छन्। उनले भने यसैमा चिन्ने नै प्रयोग गरिएको छ। पावर पोजिसनको दुरुपयोग गरेर भुटानी शरणार्थी पठाउने पवित्र काम गरेर नितान्त आर्थिक लाभका लागि काम गरिएको छ।